यहाँहरू सबैलाई न्यानो अभिवादन साथै जय मसीह टक्र्याउँदछु। सत्य सत्य नै हुन्छ प्रियहरू। सत्यलाई जति दबाउने कोसिस गरिन्छ सत्यमा त्यति निखारता आउँछ। बाटो, सत्य र जीवन प्रभु येशू ख्रिस्ट मात्रै हुनुहुन्छ। किनभने प्रभु येशू ख्रिस्ट जब यस पृथ्वीमा उहाँले चाहिँ कन्या मरियमको कोखबाट जन्म लिएर चाहिँ यो पृथ्वीमा आउनुभयो, अनि त्यति बेलाका शासक हेरोद राजाले उहाँलाई मार्ने योजनाले उहाँको जन्मको समयदेखि यता सहरका 2 वर्ष मुनिका सबै बालकलाई मार्न लगायो। तर उहाँलाई परमेश्वरले बचाउनु भयो। उहाँलाई परमेश्वरले बचाउनु भयो। त्यसपछि धेरै किसिमको उतार चढावपछि जीवन जिउने तरिका सिकाउँदै, स्वर्गको राज्यको विषयमा मानिसहरूलाई बताउँदै दिनहरू उहाँले चाहिँ बिताइरहनु भएको थियो। पछि जब 33.5 वर्षको जीवन यस पृथ्वीमा जिइसकेपछि अनि उहाँकै जाति यहुदी जातिद्वारा अनि यहुदी जातिको धर्मको कारणले नै उहाँलाई चाहिँ आफ्नै मानिसहरूले क्रुसमा टाँगी मारे अनि उहाँ गाडिनुभयो। जब उहाँ गाडिनुभयो, तर उहाँ गाडिएको तेस्रो दिनमा मृत्युमाथि जयवन्त प्राप्त गरेर चिहानलाई फोरेर बाहिर आउनुभयो। न त उहाँलाई मृत्युले रोक्न सक्यो, न उहाँलाई चिहानले छेक्न सक्यो। अनि उहाँ बौरी उठिसकेपछि 40 दिन 40 रातसम्म यसै पृथ्वीमा उहाँ चाहिँ रहनुभयो। अनि चाहिँ उहाँले मानिसहरूलाई स्वर्गको राज्यको विषयमा उहाँले चाहिँ मानिसहरूलाई बताइ नै रहनुभयो। प्रभु येशू आफैले पनि भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ। यदि कोही पिता कहाँ जाने इच्छा गर्दछ भने मद्वारा मात्रै प्रवेश पाउनेछ भनेर प्रभु येशू ख्रिस्टले भन्नुभएको छ। त्यसपछि उहाँले चेलाहरूलाई आज्ञा दिनुभयो, मेरो मृत्यु हरेक मानिसको निम्ति हो र हरेक मानिसको पापको बलिदानको रूपमा मैले चाहिँ मेरो शरीरलाई चाहिँ बलिदान गरेको छु। अनि चाहिँ यो सन्देश तिमीहरूले चाहिँ पृथ्वीको कुना कुनासम्म फैलाउनु भनेर उहाँले आफ्ना 12 जना चेलालाई आज्ञा दिइसकेपछि उहाँ स्वर्गारोहण हुनुभयो। अनि ती 12 जना चेलाले सन्देश फैलाउन सुरु गरे, विभिन्न सतावट सहे। यसको बारेमा कहीँ कतै कसैलाई नसुनाउनु भनेर कतिलाई जेल हाले, कतिलाई मारे, कहीँ कतै येशूको नाम लियो भने समातेर त्यति बेला चाहिँ तिनीहरूलाई जेलमा हालिन्थ्यो। यसरी उहाँलाई दबाउन खोज्दा पनि त्यो राज्यको सुसन्देश ती 12 जना चेलाद्वारा अहिले पृथ्वीको कुना कुनासम्म फैलियो। त्यही सन्देश म तपाईँहरूलाई पनि दिँदैछु, किनकि बाटो, सत्य र जीवन प्रभु येशू ख्रिस्ट मात्रै हुनुहुन्छ। जय मसीह सबैलाई।